दर्शकवृन्द नमस्कार, म केशव पाण्डे। तपाईँहरूले हेर्दै हुनुहुन्छ हामीलाई विभिन्न मिडियाबाटकै साथ तपाईँहरूमा आज नयाँ नयाँ भिडियोहरू लिएर आउने गर्छौँ यो मिडियामा रहेर। त्यसैले निरन्तरता दिँदै आज पनि तपाईँले हाम्रो फ्रेममा देख्न सक्नुहुन्छ नवगायिका हाम्रो लक्ष्मी विशीजी हुनुहुन्छ र यसै गरी चर्चित गायक होइन, पछिल्लो समयमा तपाईँले धेरै लाइभ दोहोरीमा पनि देख्नुहुन्छ उहाँलाई, विनोद परियार हुनुहुन्छ। उहाँको त पहिले इन्टरभ्यू पनि हेरिसक्नुभयो, उहाँको बारेमा धेरै भनिराख्नु पनि पर्दैन। र आउनुहोस् सुरुमै उहाँलाई स्वागत गरौँ अनि कुराकानीतर्फ लागौँला। स्वागत छ दुवैजनालाई।
धन्यवाद,
आरामै हुनुहुन्छ?
एकदम आराम छ।
तपाईँ नै आराम हुनुहुन्छ? अलिक टाढा पर्नुभयो होइन? के छ व्यस्तता आजभोलि विनोदजीको?
त्यही हो, अफिसियल गीतहरू रेकर्डिङ छ, भोलि पनि एउटा गीत रेकर्डिङ छ, यही लाइभ दोहोरीहरूमा पनि गरिरहेको छु।
ब्याक टु ब्याक गीत बजारमा ल्याउनु भएको छ।
थोरै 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 थोरै।
अनि लक्ष्मीजीको के छ व्यस्तता आजभोलि, के गर्दै हुनुहुन्छ?
ठिकै छु म।
ठिकै मात्रै हुनुहुन्छ। अनि लक्ष्मीजीको घर चाहिँ कता?
मेरो चाहिँ प्युठान हो।
प्युठान है, दुवै एउटै जिल्लाको हुँदो रहेछ त।
एउटै जिल्लाको बहिनीको अलिक नजिक पर्छ, यता काठमाडौँबाट जाँदाखेरि मेरो चाहिँ अलिक टाढा पर्छ।
काठमाडौँबाट जाँदा होइन?
हजुर,
अहिले चाहिँ काठमाडौँमा के को सिलसिलामा हुनुहुन्छ तपाईँ? गीत सङ्गीत?
गीत सङ्गीतमै छु।
र आज विनोदजीसँग दोहोरी गाउनु पर्ने हुन्छ होइन, कति खुसी लागिरहेछ त?
हजुर, एकदम धेरै खुसी लागेछ।
पहिलो पटक होला होइन विनोदजीसँग चाहिँ?
हजुर हजुर, पहिलोचोटि हो दाइसँग।
र विनोदजीका धेरै कुराहरू हामी अघिल्लो अन्तर्वार्तामा गरिसकेका छौँ होइन। सुरुमा एउटा छोटो दोहोरी सुन्छौँ, त्यसपछि हामी कुराकानीलाई जोडौँला।
हस् हुन्छ। सानी सानी रहेछौ नि भुरुङ्ग देखि मन भएको छ फुरुङ्ग गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। रहेछौ नि भुरुङ्ग देखि मन भएको छ फुरुङ्ग गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। है गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे साँचो बोल्छु झुट बोल्या होइन म, तिमीले भन्या जस्तै त छैन म, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
आयो है विनोद सर।
झुट बोल्या छैन म, तिमीले भन्या जस्तै त छैन म, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
जुन झैँ राम्री बली छौ धपक यो मनमा छाइसक्यौ छपक्क गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
ओहो
बली छौ धपकै यो दिलमा छाइसक्यौ छपक्कै गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। है गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे लट्ठी सके म यता लाजले आँखै तिम्रा गजले गजले, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
ओहो
म यता लाजले आँखै तिम्रा गजले गजले, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
अहिलेसम्म बस्या थियौ के गरी छ्याप्पै लैजाउँ भइहाल्यो बेगरी गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। बस्या थियौँ के गरी झ्याप्पै लैजाउँ भइहाल्यो बेगरी गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। है गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
यति नै छोटो गाउनुभयो तर मिठो गाउनुभयो। अब लक्ष्मीजीतिर एउटा कुराकानी सुरु गरौँ होइन। के छ लक्ष्मीजी, अनि के छ लाइभ दोहोरीहरू गाउनु भएको छ, कति गाउनु भएको छ?
अहिले चाहिँ एउटा गाएको छु, आफ्नो च्यानलमा छ लक्ष्मी विशी।
ए
पहिला चाहिँ दुई तिनवटा गाएको थिएँ लाइभ दोहोरी।
गाउनु भएको छ मतलब सुरु सुरु हो जे होस्।
हजुर, सुरु सुरु नै हो।
त्यसो एउटा गीत गाइदिनुहोस् न, सिङ्गल गीत।
हस्। अर्को जुनी भो बरु चाहिँदैन हो, यो जुनीलाई छुटिन पाइँदैन हो, माया मरेर नजाउन निर्माया हो, एक्लै परेर भो बरु चाहिँदैन हो, यो जुनीलाई छुटिन पाइँदैन हो, माया मरेर नजाउन निर्माया हो, एक्लै परेर नजाउन निर्माया हो, एक्लै परेर। धन्यवाद।
स्याड गीत गाउनुभयो, जे होस् लक्ष्मीजीले एक्लै पारेर जानुभएछ है, दुःखको कुरा।
होइन, त्यस्तो होइन, गीतमा मात्रै मलाई सिरियस गीतै मनपर्छ।
सिरियस गीत मनपर्छ भनेपछि एक्लो पार्नु भएको छैन उहाँले?
छैन छैन, मम्मी बाबाले त एक्लै पार्नु भएको छ, टाढा छौँ।
सँगै हुनुहुन्छ। ए यहाँ चाहिँ श्रीमानसँगै हुनुहुन्छ?
छैन, भाइ बहिनीसँग छु।
ए तपाईँ विवाहित कि अविवाहित?
अविवाहित हो।
अविवाहित हुनुहुन्छ होइन।
हजुर हजुर।
अनि के छ, कतिको साथ सपोर्ट गर्नुभएको छ त, नयाँ नयाँ हुनुहुन्छ होइन यो क्षेत्रमा, घर परिवार?
मेरो घर परिवारबाट त साथ सपोर्ट छँदैछ।
लाइभ दोहोरीको अलावा केही गर्नुहुन्छ कि यही क्षेत्रमा मात्रै निरन्तर अब के छ?
यही क्षेत्रमै निरन्तरता दिइरहेको छु अहिले त।
तपाईँ अलिक डराउनु भएको छ हो?
हजुर, डराउनु त डराइरहेको छु,
नर्भस
किन डराउनु भएको छ विनोद सरलाई देखेर यता?
पहिलोपटक भएर होला।
पहिलोपटक भएर। हजुर हजुर।
पहिलोपटक भएर होइन, अलिक नर्भस हुनुभएको छ। अनि विनोद सरजी के छ, अनि नयाँ गीत आउँदैछ होइन, कस्तो छ यसपालिको गीत, अलिक फरक फ्लेभर छ भन्दै हुनुहुन्थ्यो।
हजुर, एकदमै नयाँ, अलिकति पहिला मैले गरिरहेको कामभन्दा अलिकति फरक टाइपको, अलिकति नाच्न मिल्ने खालको, अनि बिचमा अलिकति कोरसहरू राखेर गर्ने नि अलिकति बिल्कुलै फरक खालको छ यो गीत चाहिँ। एकदमै राम्रो छ, म आशावादी छु यो गीतबाट।
आश गर्नुभएको छैन, अलि महँगो बजेटमा पनि बन्दैछ भन्दै हुनुहुन्थ्यो।
हजुर, यो महँगो बजेटमै हो
एक टुक्का सुनाउनु मिल्छ या मिल्दैन होला?
यो। अहिले मिल्दैन, अहिले पछि म यो रेकर्ड भइसक्यो भने।
अलि मिल्दैन है, पछि। कति कति जति गीत गाउनुभयो ठ्याक्कै?
मेरो आफ्नै चाहिँ एक दर्जन जति छन्, तर अरूको साथीहरूको सङ्गीतहरू शब्दहरू लेखिदिएको छु फाटाफुट्टा, त्यति धेरै पनि छैन, त्यति छैन।
फटाफट त्यति धेरै पनि छैन होइन।
हजुर,
ल एउटा गीत गाइदिनुहोस् फेरि हाम्रो विनोद सरले।
धन्यवाद। हामी आदरणीय हाम्रो
नारायण।
आदरणीय दाजु नारायण रायमाझीज्यूको गीत गाउन चाहन्छौँ है, दुवैजनाले गाउँछौँ।
ए दुवैजनाले गाउनुहुन्छ? ओके।
एउटा आँखा करुणाले उर्ली बग्ने भेरी, अर्को आँखाको छ, अर्को आँखाको छ निर्माया ठुली, अर्को आँखाको
अर्को आँखाको छ निर्माया ठुली, अर्को आँखाको आफ्नो भन्नु के छ र
आफ्नो भन्नु के छ धन्यवाद
आहा, निकै मिठो गीत गाउनुभयो होइन दुवैजनाले।
धन्यवाद धन्यवाद।
र अब हामी धेरै कुरा त अघिल्लो अन्तर्वार्तामा गरिसकेका छौँ, अब बिदा हुने बेला पनि भएको छ होइन। अब लक्ष्मीजी नै नयाँ हुनुहुन्छ, कुनै एउटा यस्तो गीत गाउन पाए हुन्थ्यो भन्ने छ लक्ष्मीजी?
हजुर,
छ।
गाउनुहोस् न।
हिजो कसम मान्दिन घिन भन्यौ हो घिन भन्यौ, आज मलाई चरित्र हिन भन्यौ, मेरो अभाव कसैले मेटन नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेट्न नसकुन्, मान्दिन घिन भन्यौ हो घिन भन्यौ, आज मलाई चरित्र हिन भन्यौ, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेट्न नसकुन्।
वाह दामी, धेरै राम्रो, निकै राम्रो, एकदमै राम्रो, एकदम बहिनीको स्वर चाहिँ एकदमै राम्रो छ।
आहा, निकै मिठो गीत गाउनु कस्तो लाग्यो त उहाँको स्वर? कतिको सम्भावना देख्नुहुन्छ उहाँलाई कलाकारिता क्षेत्रमा?
बहिनीको चाहिँ एकदमै यो क्षेत्रमा चाहिँ अब आउने पुस्ताको लागि एकदमै राम्रो देखिरहेको छु मैले बहिनीको।
राम्रो देख्नुहुन्छ। र अब हामी बिदा हुने बेला भएको छ, केही त्यस्तो भन्नुपर्ने दर्शकलाई विनोदजी?
हजुर, धन्यवाद, तपाईँहरू आइदिनु भयो। लेकसाइड मिडिया, 84 मिडियाप्रति निकै मनबाट आभारी छु। तपाईँहरूले नै गर्दा हामी चाहिँ पब्लिकमा पुग्ने हो होइन। हाम्रा गीतहरू, सिर्जनाहरू, हामीसँग भएको भित्री कलाहरू एउटा दर्शकसम्म पुग्ने हो। हजुरलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु।
म्युजिकका कुराहरू।
र यो स्टुडियो, याङ्का स्टुडियो, यहाँभित्र निकै लाइभ दोहोरीहरू धेरै हुने गर्छ। स्टुडियोको परिवारलाई पनि मनैदेखि धन्यवाद भन्न चाहन्छु।
यङ्का स्टुडियोलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर, मनैबाट।
तपाईँले के भन्न चाहनुहुन्छ?
सर्वप्रथम हजुरहरूलाई धेरै धेरै धन्यवाद, मलाई यहाँसम्म बोलाउनु भयो। एङ्का स्टुडियोलाई के पनि धन्यवाद।
पनि धन्यवाद।
अनि हाम्रो गीतहरू के कस्तो लाग्यो हजुरहरूलाई? म नयाँ नयाँ नै छु यो फिल्डमा होइन, सबैजनाले मेरो के कस्तो लाग्यो हजुरहरूलाई मेरो गीतहरू
प्रतिक्रिया दिनु होला।
प्रतिक्रिया दिन नभुल्नुहोला। हजुर।